घन्टी बजाइदिउँ न त नि। साथी, यसको राइड चाहिँ गर्नै पर्ने हुन्छ है हामीले। हेर्नु न, ओरिजिनल छाला मात्रै रहेछ हौ। हामी चाहिँ अहिले भनेको चाहिँ ह्याप्पी ल्यान्डमा छौँ। ह्याप्पी ल्यान्ड भन्ने ठाउँ रहेछ कोसीनिर, पछाडि कोसी पनि छैन साथी हो। दामी ठाउँ रहेछ, पिसफुल, जे होस् रिजोर्ट रहेछ दामी। Let's go. तर म चाहिँ के रिकमेन्ड गर्छु, अब इभिनिङ टाइम आउनुभयो भने चाहिँ हल्का सनसेटको पनि तपाईँले एकदम राम्रो हेर्नुहोस् न, मनमोहित भन्छ नि गाइस, मनमोहित हुने खालको सिन देख्न सक्नुहुन्छ। हेर्नुहोस् एकदम दामी, भरे सनसेट पनि हुन्छ।
मजाले नजारा।
पनि छ दिदीको खाजा प्लेट। कुर्सी हाल बार्नु न यहाँ।
तेरो प्लेट यहाँ।
पछाडि चाहिँ यतिको रमाइलो भइरहेछ हाम्रो टोलीको यहाँ छुट्टै फोटो सेसन होइन साथी हो, वर्थ it क्या एकदम होइन, ठाउँ एकदम दामी छ। अब एकछिनमा हल्का सनसेट भइदिन्छ साथी हो। बाबा पापा जानु पऱ्यो ल, बाई बाई ल, भोलि पर्सि भेटौँ।
हेलो नमस्ते एन्ड सेवा साथीहरू, तपाईँलाई फेरि स्वागत छ मेरो नयाँ नौलो भिडियोमा। सो गाइस, सधैँ चाहिँ जस्तो आज फेरि नयाँ भ्लग लिएर आएको छु साथीहरू तपाईँहरूको सामु। भिडियो सुरु गर्नुभन्दा अगाडि चाहिँ सबैजनालाई एकैचोटि नमस्ते एकमुष्ट होइन। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। मेरो सानो युट्युब परिवार ठुलो नभए पनि जतिजना पनि हुनुहुन्छ सबैजनालाई सम्झना र सन्चै हुनुहुन्छ भन्ने आशा छ मलाई होइन। सो आजको प्रोग्राम चाहिँ के हो भन्दाखेरि चाहिँ अब फ्यामिलीहरू होइन, फ्यामिली गेट टुगेदर जस्तै अब अलिक टाढो ट्रिपको लागि गइरहेको छौँ। अब फ्यामिली भन्दाखेरि चाहिँ हाम्रो निशा दिदी, निशा दिदी भन्दाखेरि चाहिँ मेरो चाहिँ जेठा मामाको चाहिँ कान्छी छोरी निशा दिदीको फ्यामिलीहरू, फ्यामिलीपट्टि, निशा दिदीको फ्यामिलीपट्टि र हामी अब हाम्रो टोलीको चाहिँ अब यस्तै सानो युवाहरू होइन, हाम्रो युवा टोलीहरू चाहिँ यसो अब ट्रिपको लागि गइरहेछौँ होइन। सो के कसो हुन्छ त्यो तपाईँहरूलाई देखाउने नै छु होइन, जसरी भन्छु होइन, जहिले भनेको छु के कसो हुन्छ देखाउने छु भनेर हेर्नु होला, अन्तिमसम्म हेरिदिनु होला र साथ दिनु होला। के कसो हुन्छ सबै देखाउने छु। तर अब एकछिनमा हामी रेडी हुने, रेडी भएपछि टक्क गाडीमा गएर भेट्नेछौँ र अन्तिमसम्म हेरिदिएर हजुरहरूले साथ दिनुपर्ने हुन्छ। साथी कतिजनाले चाहिँ अब हेर्नु चाहिँ हुन्छ, लाइक र कमेन्ट चाहिँ गर्नुहुन्न है। अब त्यो हजुरहरूको हो होइन, चोइस हो, म के भन्नु पनि सक्दिनँ, जबरजस्ती गर्नु पनि सक्दिनँ, तर सकेसम्म लाइक र कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। Let's go.
हामी यहाँदेखि मुभ गरिसकेको छौँ। अब कहाँ गएर पुग्छौँ भनेर त थाहा छैन, अब भरे डाइरेक्ट पुगेर देखाउनेछौँ। आजको चाहिँ हल्का स्पेसल नै छ भ्लग होइन, किनकि अब अरूभन्दा पनि अझ अलिक लङ टुरै फ्यामिली गइरहेको छौँ नि त होइन। अरू बेला चाहिँ नजिकै हुन्थ्यो, आज चाहिँ हल्का टाढो। सन्जु पनि छ, सन्जु आयो भन्दा नि। सो अब यहाँदेखि हामी मुभ गरेको छौँ सम्पूर्ण परिवार होइन, कलेक्सन भएर अब डाइरेक्ट स्पटमा गएर भेट्नेछौँ। हेर्दै गर्नु होला, के कसो अन्तिमसम्म हेरिदिनु होला। Let's go. Let's go guys. हामी आइपुगेको अवस्था। हेलो हेलो सोल्टी, आइपुग्यौँ। ल उल्टो हात भयो त।
होइन, ठिकै छ, चिन्ता नगर्नु।
ल ल ल ल, welcome, धन्यवाद धन्यवाद। Finally let's go. Guys, finally we are here. हाम्रो स्पटमा आएको अवस्था दामी रहेछ, कोसीको छेउमा छ ठाउँ त।
यहाँ त के हो स्टार्टिङमै खतरा होइन, यस्तो गर्मीमा पनि चौरी गाई पालिन्छ र? यो त हिउँमा होइन, माथि लेकमा पाइन्छ। तर ठिकै छ, घन्टी बजाइदिउँ न त नि। साथी यसको राइड चाहिँ गर्नै पर्ने हुन्छ है हामीले, हेरौँ न ओरिजिनल छाला मात्रै रहेछ हौ। ल ल अब हामी भनेको चाहिँ अहिले साथी हो, हामी चाहिँ अहिले भनेको चाहिँ ह्याप्पी ल्यान्डमा छौँ। ह्याप्पी ल्यान्ड भन्ने ठाउँ रहेछ कोसीनिर, पछाडि कोसी पनि छैन साथी हो, दामी ठाउँ रहेछ, पिसफुल जे होस् रिजोर्ट रहेछ दामी। Let's go. यहाँ हामीलाई स्वागतम पनि हुन्छ हो। ए नमस्ते पनि गर्नुपर्ने? ए हुन्छ हस्। ल यहाँ उहाँहरूको अब हाम्रो निशा दिदीपट्टिहरूको अब भेटघाट हुँदो रहेछ उहाँहरूको कार्यक्रम हो त, हामीले पनि गर्नुपर्छ। सबैलाई लाग्छ उहाँहरूको चाहिँ अब खानदान भेटघाट हो।
उयो हुमु रहेछ, यो कि त पासी पर्छ।
लु ल किन लु पोकी। अब चाहिँ हाम्रो उहाँ चाहिँ निशा दिदीको के पढ्नुहुन्छ अरे दिदी? दिदी हुमु ए बोजू, बोजू पढ्नुहुन्छ। हस्, हुन्छ हस्, हुन्छ हुन्छ। लु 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 माइला कहाँ गयो मेरो साथी? लाइनमा लागेको हामी। लु लु लागौँ लागौँ, म अलिक पछाडि, म पछाडि आउँछु। Ladies first. सबैजना भेटघाट, भेटघाट कार्यक्रम। नमस्ते नमस्ते।
चिनाउनै हुँदैन अनि।
नमस्ते नमस्ते फुपू। नमस्ते नमस्ते नमस्ते।
म चाहिँ अब साइनो जान्दिनँ है अब।
हजुर नमस्ते। सो अब भेटघाट भयो, अब अरेन्जमेन्ट त्यस्तो रहेछ साथी हो। सबैजना भेटघाट कार्यक्रम पछाडि पनि हुनुहुन्छ। ल ल ल ल सबैजना भेटघाट कार्यक्रम। अहिले साथी अर्डर चलिरहेछ यहाँ हाम्रो टोलीहरू।
अनि चाउमिन सलादहरू पाउँछ भाइ?
बच्चाहरूले उखान्छ होला हौ।
सलाद
अहिले चाहिँ हामी बसिरहेको छौँ, वेटिङमा छौँ, हलभित्र छौँ, सबैजना यसरी छौँ। पछाडि पनि फ्यामिली मेम्बर्सहरू यता।
जे हेरे पनि खाने चाउमिन मोमो हो क्या
हामीहरू चाहिँ अब हल्का बसेर अब एकचोटि अब अहिले चाहिँ सायद स्न्याक्स जस्तो होला, स्न्याक्स लिने अनि त्यहाँदेखि चाहिँ घुम्ने प्रोग्राम हुन्छ। ठुलो मान्छेहरू चाहिँ बाहिर जानुभएको छ धेरै जसो होइन। हामी टोली चाहिँ यता छौँ, हाम्रो टोली चाहिँ यता छौँ, अनि उहाँहरूको चाहिँ उतै हुनुहुन्छ छुट्टै। अर्डर गरेर आउँछ खाएर, अनि फेरि हामी सायद डाइरेक्ट बाहिर घुम्नु जान्छौँ होला। Let's see के कसो हुन्छ, तपाईँलाई अपडेट दिइराख्नेछौँ। सो च्यानल टूमा welcome. के हो खाना नखाइकन पुरा जिउ। Let's go, हेर्दै गर्नु होला। सो साथी हामीहरू चाहिँ हल्का बाहिरतिर आएको अवस्था, किनकि भित्र हल्का भिड पनि अनि गर्मी जस्तो भयो कि, त्यही भएर हामीले चाहिँ आफ्नो हाम्रो अब टोली त नछुट्याउँ होला, हाम्रो जेरो टोली चाहिँ यता बाहिर अलिक शीतल भएर हामी त आएको होइन, शीतल पनि अनि राम्रो नजाराहरू पनि रहेछ।
कस्तो पिरो न पिरो रहेछ। चिकन पिरो न पिरो।
अनि खाजा पनि आइसकेको छ। अब चाहिँ खाजा खाएर चाहिँ अब के कस्तो अभियान हुन्छ हजुरहरूलाई हामी देखाउनेछौँ।
नैको प्लेट 50 भन्दा लामा
उषा दिदी प्लिज।
स्टिल हाम्रो अझै खाजा हुनु चाहिँ बाँकी छ। ल
प्लेट चिकन प्लेट खसा।
भनिदिनु त नि, खासमा चाहिँ किन आएको हामीहरू यहाँ भनिदिनु न। मैले पनि।
यहाँ चाहिँ खास गरी निसाहरूको चाहिँ चामलिङमा चाहिँ उभौलीमा चाहिँ उनीहरू ठुला पूजा गर्नुहुन्छ।
ए हजुर,
अनि त्यसको लागि चाहिँ अहिले चाहिँ अब उहाँहरूको चाहिँ यसरी सबै आफ्नो दाजुभाइहरू भेला गरेर पूजा गरिसकेपछि घरमा खुवाउने चलन छ अरे होइन।
यो पनि टेन्डाको छ यार।
ए हजुर हजुर,
अनि अहिलेको रिसेन्टको उनीहरूको अवस्था चाहिँ निसा पनि भर्खर बेबी भएको कारणले घरमा नगर्ने सक्ने, मम्मी पनि नसक्ने, घुँडाहरू दुखेर। अनि हजुर
त्यो अवस्था त्यसको
क्यामेरामै सिधा।
पापाले चाहिँ अब उहाँहरूकै आफ्नै होइन सेयरमा रिसोर्ट होइन, अनि त्यही भएर चाहिँ यहीँ गएर अब सबैलाई यसो खानपिन गराउँछु भनेर चाहिँ भन्नुभएको छ।
रिसोर्ट ए हो, ह्याप्पी ल्यान्ड
त्यसमा चाहिँ हामीलाई पनि इन्भल्भ गराउनु भएको छ।
भेटघाट भेटघाट जस्तो।
भ्लगर दाजुहरू।
ए सो त्यो रहेछ मेन रिजन होइन। अब हामी चाहिँ यस्तै छ होइन अहिलेको अवस्था। अब भरे के कसो पनि देखाउनेछौँ साथी हो, अब हेर्दै गर्नु होला।
पैसा मजाले खाऊ त्यो नजाला।
कुर्सी छैन र?
दिदीको खाजा प्लेट।
छ त अनि कुर्सी। कुर्सी हाल बार्नु न यहाँ।
निसा तब तेरो प्लेट यहाँ।
म यहाँ इच्छा बस कुर्सीमा।
यसलाई यो
पिज्जा पिज्जा।
एउटा लगाएको एउटा त्यसलाई यहाँ।
यसको भेष खोलिदिनु पर्छ होला यार।
साथी, अब चाहिँ हामी खाजासाजा खाएर अब हामी घुम्नुतर्फ लागेको होइन।
सन्जु चाहिँ पक्का चौरीको धनी जस्तै देखियो।
हो ए टेरिका भोटे नि च्याङ्बा भन्थ्यो नि त नि। सो साथी, मम्मीहरू चाहिँ भित्र हुनुहुन्छ, हामीहरू चाहिँ हल्का अब दामी अहिले चाहिँ हल्का सनसेट हुनु हुनु आँटेको छ होइन साथी हो। अब भरे सनसेटको भ्यू पनि देखाउनेछु तपाईँहरूलाई। तर अब हामी चाहिँ घुम्नुतिर गइरहेको छौँ। ल एउटा फोटो खिचौँ न यहाँ I love happy ल्यान्डमा। खिच्ने कि नखिच्ने साथी हो?
ग्रुप फोटो खिचौँ न एउटा।
हाम्रो टोली।
अनि ग्रुप फोटो खिचौँ।
ल हामी एउटा फोटो खिच्ने भयौँ, अनि म चाहिँ नखिच्नु।
एउटा फोटो खिच्दा हुन्छ कि
ल ल ल ल हेलो एक्सु ओइ। सो अब चाहिँ हामी हल्का खोलाको रिभर साइडमा दामी सिन त बबाल रहेछ त यार साथी हो। आमा चौरी जस्तो रहेछ बबाल। Let's go. अब उहाँहरू चाहिँ स्टिल त्यता हुनुहुन्छ होइन, गफ गर्दै खाजा खानु हुँदैछ सबैजना। हाम्रो टोलीहरू चाहिँ अब हल्का रिभर साइडको मजा लिने, हेर्दै गर्नु के कसो हुन्छ।
अब राधै निस्किरहेछ।
यहाँ उषा दिदी पिङको मजा लिनुहुँदैछ एकदम। Let's go, जाने, let's go.
जाउँ तल जाउँ।
साथी योभन्दा राम्रो एक्सपिरियन्स चाहिँ भएको छैन आजसम्मको। सो यहाँ योपट्टि चाहिँ यो हाम्रो यहाँदेखि चाहिँ कोसी आउँछ होइन, माथिदेखि बबाल होइन, साइडमा चाहिँ कोसी छ होइन, एकदम मस्त वाइब आएर एकदम खुल्ला के एरिया पुरा वाइड हेर्नु न।
उता हिँडेको भिडियो के दामी।
यहाँ चाहिँ फेरि पछाडि चाहिँ ह्याप्पी ल्यान्ड
पुग्नु चाहिँ लाग्छ होला
5 मिनट, त्यो चाहिँ एकदम टाढो छ। सो गाइस ह्याप्पी ल्यान्ड चाहिँ यता छ, यसको लोकेसन चाहिँ ट्याक्क उसको ब्याकयार्डमा चाहिँ फेरि दामी भ्यू रहेछ होइन, भरे यहाँ बबाल होइन, कस्तो दामी आइरहेछ। म पनि हेर्छु। Let's go guys, यस्तो छ है गाइस, मस्ट भिजिट है ह्याप्पी ल्यान्ड। तर म चाहिँ के रिकमेन्ड गर्छु, अब इभिनिङ टाइम आउनुभयो भने चाहिँ हल्का सनसेटको पनि तपाईँले एकदम राम्रो हेर्नुहोस् न, मनमोहित भन्छ नि गाइस, मनमोहित हुने खालको सिन देख्न सक्नुहुन्छ हेर्नुहोस्, एकदम दामी। भरे सनसेट पनि हुन्छ। सो अब राम्रो जस्तो, तर अब जस्तो मेरो आँखाले देखेको छ नि साथी हो, त्यस्तो तपाईँले क्यामेराले देखेको छ कि छैन, देखाउने कोसिस चाहिँ पुरै छ होइन साथी हो, तर आँखाले देखेको जस्तो चाहिँ मलाई लाग्दैन तपाईँहरूले देख्न सक्नुहुन्छ होला होइन। अहिले चाहिँ सनसेट हुनु आँटेको छ, अब भरे सनसेट हुने बेला झन् बब्बाल हुन्छ होइन साथी हो। सो हेर्दै गर्नु होला होइन साथी हो। Let's go. पछाडि चाहिँ यत्तिको रमाइलो भइरहेछ हाम्रो टोलीको यहाँ छुट्टै फोटो सेसन होइन साथी हो, वर्थ it क्या एकदम होइन, ठाउँ एकदम दामी छ। अब एकछिनमा हल्का सनसेट भइदिन्छ साथी हो, बाबा सबैजना आफ्नै धुनमा हेर्नुहोस् न होइन, यतिको लाइक अहिले चाहिँ एकदम राम्रो पिस भयो क्या, अहिले चाहिँ शान्ति, आफ्नै मात्रै मस्त मगनमा सबैजना होइन। सो अब म चाहिँ सनसेटको ल सनसेटको म सनसेटको एउटा सानो क्लिप राखिदिन्छु, हेरिदिनु होला कस्तो लाग्यो भनेर है। Let's go.
Go guys. अब घर फर्किने अवस्था, भित्र पनि हुनुहुन्छ होइन सबैजना, तर हाम्रो टोली चाहिँ अब बस, हाम्रो टोली मात्रै भित्र। Let's go. अब हामी जाने, सबैजना फर्किसक्यो। खै भयो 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 हाम्रो
होइन तर भाउजू बस्न त, म भरे यहाँ बहिनीहरूको आउँछन्।
बसौँ बसौँ बसौँ। सो गाइस गोइङ ब्याक, अब हामी फेरि खोरतर्फ लागेको। अब आफ्नो सबैजनाको यस्तो भयो होइन आजको यादगार दिन।
फेरि मुचुती
फेरि हाम्रो टोलीहरू चाहिँ एकदम छिटो छौँ नि, फेरि आयो
आसार मुचुती फेरि चोचान नाच मर्गमै फेरि।
0.5मा Let's go. अब हामी डान्स बब्बाल गऱ्यो होइन, जे होस् मजै रमाइलो एकदम। सबभन्दा राम्रो चाहिँ सनसेट भ्यू चाहिँ बब्बाल नै लाग्यो साथी हो कि कसो?
यहाँ मम्मीको काखमा आइज भनेको सुन्नुहोस्।
सो अब सबैजना हामी गाडीमा चढ्ने अनि फेरि back to home.
दिदी नमस्कार
Bye bye. अरे बाबा रे।
यत्रो
हो,
यसरी
let's go guys. अब हामी फर्केको अवस्था।
बाई गरेर त्यो पनि बाई गर्थे वही भ्लगर अङ्कल पता नहीं कौन
हो ल तिमी फेमस भयो। सो गाइस अब चाहिँ हामी यहाँनिर ह्याप्पी इन्जोय गरेर गुरुजी गुरुजी बिस्तारी, गुरुजी बिस्तारी। झरौँ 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 घर आयो होइन भाइ, बल्ल आयो। जे होस् रमाइलो भएन आजको दिन।
एकदम।
भाइहरूले चाहिँ धेरै रमाइलो गरेर डल्ला खेल्यो पुरा है,
हजुर,
पुरा पौडी हानेर आयो भाइहरूले।
कारगिलले बोलाउँदैछ।
Bye bye. Bye bye.
ल सोल्टी, सबैलाई मजाले पुऱ्याउनु है, तपाईँको जिम्मामा छोडिदिएँ है।
हस् हुन्छ सोल्टी भेट्छ। ओके बाई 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 बाई, नमस्ते, बाई बाई सबैजना, बाई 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 बाई, बिस्तारै जानुहोस् होला, बाई बाई। पापा जानु पऱ्यो ल, हस् बाई बाई। ल भोलि पर्सि भेटौँ। आयो कता हो हामीहरू? ल let's go. ओहो यहाँ के हो? ओहो यहाँ यस्तो गाह्रो, यहाँ
त्यहाँ पर हेर न।
यहाँ उता साह्रै परेछ नानीहरूलाई चाहिँ।
ऊ यहाँ पनि रहेछ एकजना।
यस्तो हुन्छ गाडी ट्राभल भनेको साथी हो, कोही छैन। अब हामी पनि घर त उता हो, तर let's go होइन।
छिटो निस्केको हामी।
आजको भ्लग यस्तै भयो हाम्रो कोशी घुमघाम साथी हो।
ल कोशी घुमघाम आधा उदी।
ल अन्तिममा चाहिँ कोशीको भडास चाहिँ यहाँ आएर हामीले निकाल्यौँ होइन साथीहरू, झ्यापझिप। सो आजको यस्तै भयो, आशा छ हजुरहरूलाई राम्रो लाग्यो होला आजको सानो छोटो मिठो vlog, family get together Koshi happy ल्यान्डमा।
tata bye bye. कल स्कुल जाने लगा।
सो भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरिदिनु धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो अन्त गरेँ।
हेरेन भने चाहिँ
बाई बाई। तर कमेन्ट चाहिँ गरिदिनु होला है, अनि भिजिट गर्नु चाहिँ नबिर्सिनु होला, एकदम दामी प्लेस है, हाइली रिकमेन्डेड भनेर चाहिँ आजको भिडियो यही अन्त गरेँ।
अन्तिमसम्म।
Bye bye.